स्नोफल बजाइदे। हिजो रातिको हाम्रो स्टे चाहिँ सो टेन्टमा भयो। फुल्ली स्नो कभर्ड छ। इन्भिटेसन डोकोमा अम्बो हिमालको चोटी सायद त्यो चाहिँ माउन्ट एभरेस्ट होला। एकदम महसुस गर्दैछु गाइस, तपाईँले यस्तो भिडियो हेरेर महसुस गर्नुहोस्। वा हिजो रातिको हाम्रो स्टे चाहिँ सो टेन्टमा भयो। चिसो चाहिँ धेरै चिसो थियो। अब निन्द्रा लागे पनि लागेन पनि है, के भन्नु, ठिकै छ। तर ल अझसम्म सुतिरहेछ।
उठ्यो गाइस।
पारी त्यो नाङ्गो डाँडामा चाहिँ हल्का सूर्य किरण परिरहेछ। र आज हामी जानुपर्ने चाहिँ यो बाटोबाट ट्रेकिङ रुटबाट उकालै उकालो जानु छ। हाम्रो यहाँ भाइ भर्खरै उठेर जिउ तन्काउँदैछ। यहाँ बुबुलाई चाहिँ मैले उठाएको। र मैले आज भ्लगको सुरुवात चाहिँ मुख नधोइकनै भ्लगको सुरुवात गर्दैछु साथीभाइ हो। Good morning everyone, good morning from Kumai डाँडा, र जसको चाहिँ अल्टिट्युड रहेको छ 10,665 फिटको उचाइमा छौँ। र यहाँबाट चाहिँ यो जुन चाहिँ ब्याक साइडमा देख्नुहुँदैछ, यहाँबाट चाहिँ हिमाली दृश्य एकदम बब्बाल देखिन्छ। तर अहिले हल्का तुवालोले ढाकेकोले गर्दा चाहिँ देखेको छैन। सो माथितिर जाउँ एकपल्ट। ल त हल्का सूर्य उदय भइसकेको छ। र यहाँबाट चाहिँ मेरो क्यामेराबाट चाहिँ उति खास देखेको छैन। हिमालको चोटी सायद त्यो चाहिँ माउन्ट एभरेस्ट होला, एकदमै सुन्दर देखिरहेको छ। Hello everyone, welcome back to the channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा र नयाँ कथाको खोजीमा छु, नयाँ कथा कमाउनु खोज्दैछु। सो आज चाहिँ हामी टप ट्रेकिङ गरेर जानुपर्ने अवस्था छ है। अहिले सायद 7 बज्नु आँट्यो होला। एकदमै डाक आयो यहाँ त है। ल अहिले चाहिँ सायद 7 बज्नै आँट्यो होला है। तर यसपालिको जुन चाहिँ ट्रेकिङ चाहिँ एकदमै चुनौतीपूर्ण भयो। हामी सञ्जय बुबु, प्रवास भाइ मेरो धेरै दुःख कष्ट झेल्नु पर्यो यहाँ कुमाई डाँडासम्म हिजो आउँदा है। तर पनि एउटा यादगार पल बन्न जाँदैछ मेरो विचारमा। सो अब चाहिँ यहाँ कफी पिउने है, कफी पिएर यहाँ यसमा होमस्टेमा चाहिँ हामीले रोटी भनेका छौँ बिहानीको। सो रोटी खाएर चाहिँ पैदल यात्रा गरेर जानुपर्ने हुन्छ। चाहिँ यो बिहानीको हामी चपाती दाल। अनि यहाँ चाहिँ एउटा मलाई नयाँ कुरो चाहिँ के लाग्यो भन्दा सोरिरहेको छ के भएर बसिरहेछ। यो नयाँ कुरो चाहिँ के लाग्यो भन्दा चाहिँ यो टिम्बुर जुन चाहिँ उता हाम्रो पाउँछ पाहाडमा त्यो होइन रहेछ, यो चाहिँ लेकको टिम्बुर रहेछ नि त। अलिकति हामीले थोपा थोपा मात्रै हालिरहेछौँ। यो ओभर डरलाग्दो, यो चाहिँ खट्टा तितो छ अरे क्या। ल अब चाहिँ बिहानीको
अब यो छोडिदिउँ भने पनि टिम्बुर लागेछ,
ब्रेकफास्ट खाने, टेस्ट गरौँ है टिम्बुर कतिको चाहिँ रहेछ।
नछोडौँ भने पनि
खानु हुँदैन क्या टिम्बुर? तँलाई मन पर्दैन टिम्बुर?
अम्बो हो त रहेछ है,
तिमीले खानु सक्दैनौ नि भाइ, खाऊ त,
कत्रो मैले न खोइ
खाऊ त, यति खाऊ त लु।
हो रहेछ। यसको जुन चाहिँ स्नेल हुन्छ नि ओभरै कडा क्या।
खायो मुख प्यार भइरहेछ हौ।
प्यार।
यहाँ हाम्रो बुवा हजुर चाहिँ यता बस्नुभएको कति वर्ष भयो हजुर?
म चाहिँ
हजुर कति वर्ष भयो यता बस्नुभएको?
यता भेटेको 3 वर्ष।
हजुर 3 वर्ष भयो। हजुरलाई अनि जाडो महिनामा धेरै जाडो लाग्दैन अनि?
लाग्दैन,
लाग्दैन है
हामी 12 महिना यहीँ बस्छ।
हजुर। अनि यो जुन चाहिँ ठाउँ छ यो सोलु खुम्बु, सोलु अलग्गै हो, खुम्बु अलग्गै हो है कि एउटै?
सोलो सोलो दुधकुण्डा।
ए सोलु दुधकुण्डलाई सोलु भन्छ, खुम्बु चाहिँ
सोलो म चाहिँ उता पर्छ हिमाल झर्नेपट्टि।
पारिपट्टि। ए त्यो अलग अलग सोलु खुम्बु चाहिँ है।
अलग त होइन, जिल्ला त एउटै हो।
ए ठाउँ अलग अलग, नाम चाहिँ एउटै हो है। ए ओके ओके। ल यहाँनिर एउटा यो के भन्छ दाइलाई, यो बोकोरी के भन्छ है?
चिम्नी।
Chimney chimney chimney. ल दामी तरिका यहाँ चिम्नी हाम्रो लागि एकदम बिहानै हाम्रो यहाँ दाइहरूले एकदम तातो तातो रोटी बनाएर दिनुभयो।
हजुर
अनि हजुरको शुभ नाम चाहिँ?
कान्छो शेर्पा।
तपाईँलाई हिजो तल बाटोमा भेटेको थिएँ हजुरसँग है। अनि हजुरको चाहिँ?
मेरो चाहिँ लाक्पा शेर्पा।
हजुर, तपाईँलाई एकदम धन्यवाद छ है।
हजुर, धन्यवाद।
ल हजुर, तपाईँको यो होमस्टेको नाम चाहिँ के भन्नुभयो?
यो चाहिँ Numbur retreat the Everest view spot पनि भन्छ।
Numbur rate. कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न।
Contact number 9840916956।
Okay, Numbur भनेपछि तपाईँको नुम्बुर हिमालको नाममा चाहिँ यो?
हजुर, यो चाहिँ यो दुधकुण्डको ठ्याक्कै माथि सिरानमा पर्ने हिमालको नाम चाहिँ नुम्बुर हिमाल भन्छ।
ए हजुर हजुर, ओके ओके, हुन्छ हुन्छ, धन्यवाद दाइ।
त्यही हिमालको नामबाट राखियो।
यो डाँडाको नाम चाहिँ मलाई एकदमै कन्फ्युजनमा थियो। सो कुमाई डाँडा भने कति कुमा डाँडा भन्यौँ हामीले, तर कामो डाँडा रहेछ, कामो डाँडा रहेछ नाम चाहिँ। सो यो कामो डाँडाको जुन चाहिँ यो रेस्टुरेन्ट रिट्रेटको नाम रहेछ नुम्बुर। नुम्बुर चाहिँ एक्चुली जुन चाहिँ हामी जाँदैछौँ पहाडी दुधकुण्ड, दुधकुण्डको ठिक माथिपट्टि नुम्बुर हिमालको नाममा चाहिँ यो रिट्रेट नाम राखिएको रहेछ। सो गाइज, अब हामी जाँदैछौँ उकालो उकालो चढेर। ल दाइ, भोलि फेरि आउँछौँ हामी, भेट्छौँ दाइलाई। ल ल, thank you so much दाइ। र यहाँ दामी तरिकाले स्टे भयो, दाइले यहाँनिर टेन्ट लाउनु पनि दिनुभयो हामीलाई है। ल अब चाहिँ हिजोभन्दा धेरै नै हल्का भयो सामान, किनभने हामीले टेन्ट पनि यतै छोड्यौँ, अनि जुन चाहिँ त्यो क्याम्पिङको ग्यास स्टोभहरू सबै यतै छोड्यौँ, किनभने अब टफ ट्रेकिङ हुँदैछ नि त होइन, फेरि अल्टिच्युड सिकनेस हुनसक्छ। अनि कोको कोलाहरू बोकेको छौँ, अनि निम्बु बोकेको छौँ है। ल यस्तो छ, हल्का क्लाउडी मर्निङ भइरहेको अवस्था। ल त गाइज है, जुन चाहिँ त्यो पल्लो डाँडापट्टि तुवालोले ढाकेको त्यो गहिराइ छ है, त्यसको पनि पल्लो डाँडाबाट पदयात्रा गरेर आएको। सो लगभग लगभग 4-5वटा डाँडा चाहिँ हामीले पार गरिसक्यौँ। बोबो, आजको ट्रेकिङ चाहिँ राम्रै हुँदैछ है,
हिजो चाहिँ निकै उयो थियो, सिँढीदार थियो। यो चाहिँ अलिकति 2 घन्टासम्म चाहिँ यस्तो तेर्सो छ अरे, यसको लुत्फ उठाउँछु, त्यसको बादमा फेरि त्यो उकालै होला फेरि।
उकालै छ।
तर पनि हिम्मत चाहिँ हारेको छैनौँ, जिउ गले पनि पुगेरै छोड्ने हो।
अनि हाम्रो भाइ चाहिँ तल भ्लग बनाउँदैछ दामी
उसमा के भन्छ दुधकुण्ड लेक नै हामी जाने पनि
डाँडामा उभिएर। ल यहाँ माथि चाहिँ बस्ने ठाउँ रहेछ। ओके, ल लगभग हामीले 4-5वटा डाँडा चाहिँ पार गरिसक्यौँ। यहाँसम्म चाहिँ बाटो त्यस्तो कठिन छैन, सहजै आइपुग्यौँ। उसै पनि आज अलिकति भारी कम छ। एउटा भनाइ छ नि, यात्रामा जति कम सामान उति नै यात्रा सहज हुन्छ भनेर भनिन्छ नि। ल यहाँ चाहिँ एउटा बस्नको लागि यसो ढुङ्गाको मजाले चौतारा जस्तो बनाएको रहेछ।
थाकिँदैछ, हिँड्दैछ, हिम्मत चाहिँ नहार्ने हो।
ल यहाँ चाहिँ हामी जोम्ले खोलामा छौँ, जसको चाहिँ हाइट रहेछ मिटर 3889 मिटरमा छौँ समुद्र सतह। यहाँ चाहिँ एकदम हाम्रो बुबुले चाहिँ यहाँ
जापान मुला भन्छ।
चाना ल्याउनु भएको रहेछ र चाना खाँदैछौँ। ठाउँ ठाउँमा विश्राम लिँदै जाँदैछौँ। त्यस्तो टफ होइन यो आजको चाहिँ, किनभने अलिकति सम्म परेको गोरेटो ट्र्याक रुट भएर। अब यहाँ पर डाँडाबाट चाहिँ उकालो छ अरे, त्यहाँ चाहिँ एकदमै गाह्रो हुन्छ होला सायद।
ल अब चाहिँ यो सिँढी बनाएको रहेछ, सिँढी ओह्रालो ओह्रालो झरेर तल गहिरो रहेछ, गहिरोबाट फेरि उकालो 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 जानुपर्ने रहेछ। त्यहाँनिर ट्र्याकर्स पनि ओह्रालो झर्दैछन्।
ए बेस क्याम्प त उतै त रहेछ, उता डाँडा। ऊ बेस क्याम्प धेरै छ त हौ।
ल यहाँ चाहिँ अलिकति
ऊ त्यो बेस क्याम्प फर्स्टबाट जाने।
यहाँबाट चाहिँ ट्रेकरहरू आउँदैछ साथी, उनीहरू माथिबाट उँधो झर्दैछ, हामी पनि यहाँ छिटो हामी यो उँधोदेखि हामी फेरि उकालो चढ्नुपर्छ हो।
चिसो हुँदैछ, सरर चिसो हावा आउँदैछ, हावा सँगसँगै शरीरभित्र पनि चिसो महसुस हुँदैछ। हल्का बादल उडिरहेको छ। यहाँ एकछिन हामी विश्राम लिएका थियौँ। सो विश्राम लिँदा चाहिँ के भयो, पहिला आउँदा चाहिँ अलिकति त्यो हल्का यो बादलहरू मात्र उडिरहेको थियो। सो अहिले चाहिँ धेरै नै यो क्लाइमेट चेन्ज हुँदैछ है। अनि चारैतिर हुस्सु र कुहिरोले ढाक्न थाल्यो। अनि अघि त्यहाँ सिँढीमा बस्दा चाहिँ हल्का कम मात्रामा भए तापनि हेलस्टोन हुँदै थियो क्या। र हेलस्टोन चाहिँ एकदम भारी मात्रामा चाहिँ नझरोस् आकाशबाट, किनभने गाह्रो हुन्छ, खुबै गाह्रो हुन्छ। अझै धेरै चढाइ चढेर जानु छ। ल त यो सम्म परेर बसेको उजाड मैदान देख्दा चाहिँ मलाई युमथाङ भ्यालीको याद आयो क्या। कता कता युमथाङ भ्याली जस्तो रहेछ। अनि यो ठाउँ चाहिँ रहेछ सानो बेनी, जसको चाहिँ समुद्र सतहदेखिको उचाइ रहेछ 3850 meter I think. ल अझै धेरै चढाइ चढेर जानु छ।
A few moments later.
भाइ आउन।
हो यस्ता
We are so lucky, we are so lucky. Snowfall guys, मजा आयो,
यो अन्त
मजा आयो।
गाइस यस्तो भयो हिँड्दा हिँड्दा होइन।
अम्बो हेर्नुहोस् न बाबु, यो के हो, स्नोफल हो कि?
होइन, यो चाहिँ असिना हो। यहाँको क्लाइमेटले गर्दाखेरि पानी पर्दाखेरि यहाँको एउटा ठन्डाले गर्दाखेरि आफै यो त्यो पानीको थोपा चाहिँ असिना भएर पर्छ हो। अनि यही पर्दा पर्दै बेसी नै हुन थाल्यो भने चाहिँ स्नोफल पनि हुने सम्भावना हुन्छ।
ए ओके ओके। अनि हामी चाहिँ के कन्फ्युज हो भन्दा यसरी पक्रिँदा टकटक आयो नि त्यसरी क्या, अन्त कन्फ्युज हो क्या, यो हेल स्टोन हो कि स्नोफल भएको, टाउनै गाह्रो भयो। र गाइस यो चाहिँ एक्चुली हेल स्टोन रहेछ त, असिना रहेछ। तर जे होस् रमाइलो भयो। हुनु त गाइस असिना झरीमा धेरै भिजेँ, तर पहिलोचोटि आकाशबाट असिना त झऱ्यो, तर त्यो असिनाको झरीले नरुझेको लुगा शरीर त फर्स्ट टाइम फिल गरेँ। जे होस् तर बब्बाल मजा आयो, खुसी लाग्यो। ल प्रवास भाइ त धेरै माथि पुगिसकेँ र म चाहिँ यहाँ स्याहाँ र फ्याफा हुँदै बिस्तारै सिँढी चढ्दैछु। सञ्जय बुबु धेरै तल छ र अघि चाहिँ धेरै थाकेको थियो, त्यसैले त्यहाँ विश्राम लिएको थिएँ। सो विश्राम लिँदा असिना झरी परेकोले चाहिँ थकाइ सबै मेटाइदिएको थियो, एकदम मजा आएको थियो, रमाइलो भएको थियो। फेरि यसरी स्टेप सिँढी चढ्नु पर्दा फेरि गाह्रो हुँदैछ। अझै धेरै माथि जानु छ, धेरै डाँडा काँडा काट्नु छ। हामी चाहिँ त्यो पल्लो त्यो नाङ्गो डाँडाबाट यस्तो ओह्रालो झरेर आएको, अनि त्यहाँ गहिराइसम्म परेको फेरि उकालो उकालो चढेर आएको। देख्दा नजिक देखिन्छ र यो चढाइ धेरै लामो रहेछ क्या। अनि ठ्याक्क यहाँनिर चाहिँ नुम्बुर गेस्ट हाउस लेखिएको देखेँ, वकिङ डिस्टेन्स 15 मिनट्स। र यो चाहिँ सर्सोबेनीमा रहेछ। सो कन्ट्याक्ट डिटेल्स यहाँ लेखिएको छ। यहाँबाट चाहिँ तपाईँको सर्सोबेनीको डिस्टेन्स चाहिँ रहेछ 15 मिनट्स वक गरेर जानुपर्ने रहेछ। सो आजको स्टे सायद नुम्बुर गेस्ट हाउसमा हुनेछ होला। र हिजो चाहिँ हामी राति आउँदा कुमा डाँडामा नुम्बर गेस्ट हाउसकै अगाडिपट्टि टेन्ट लगाएर बसेको थियो। सो त्यही नुम्बर गेस्ट हाउसकै ब्रान्च रहेछ सरसबेनीमा। सो दाइले त फोन गरिदिनु भएको थियो होला, किन एक्चुली हामी चाहिँ अलिक लिमिटेड बजेटमा हिँडेको। सो हेरौँ अब कति कति छ होमस्टेहरू। ल यो दुधकुण्ड इनमा धेरै धेरै बेर बसियो अनि भिडियो अपलोड पनि भयो। ल वाइफाईको लागि एकदम thank you so much भाइ है। भाइको शुभ नाम चाहिँ?
हुन्छ, मेरो नाम मिलन कार्की।
ओके ल भाइ,
हस् हुन्छ ल, टेक केयर, राम्रोसँग जानुहोस्।
ओके भाइ।
सलल बगी जाने रङ्गीत खोला, तिमी र म साथ भए हुन्थ्यो होला।
साथीभाइहरू अहिले चाहिँ एकदम पक्का स्नोफल हुँदैछ। वाह, दामी तरिकाले स्नोफल हुँदैछ है, दामी तरिकाले स्नोफल हुँदैछ गाइज। दुधकुण्ड ट्रिकमा मजा आयो।
चाहिएको चाहिँ यो हो गाइस।
वाह,
अघि चाहिँ हामी यस्तो
तर हामी रुममा बसेको थियो लगेज राखेर अनि बातचित हुँदै थियो है तिन भाइको। र बाहिर चाहिँ स्नोफल यति बिघ्न हेभी स्नोफल हुँदैछ भनेर चाहिँ सोचेको थिइनँ गाइस, सोचेको थिइनँ। तर फाइनली 3 डेज हाम्रो लक मिल्दैछ। We are very lucky. Chamling nature lover, SP vlogs and you guys know Deep Kiran 7. Wow guys, snowfall! मजा आइदिए, मजा आइदिए, मजा आयो। दामी। ल गाइस है, यो चाहिँ मेरो लाइभ स्नोफल, त्यो पनि हेभी स्नोफल चाहिँ सेकेन्ड टाइम थर्ड टाइम महसुस गर्दैछु। पहिलो स्नोफल चाहिँ मुस्ताङ ट्रिपमा भएको थियो मुक्तिनाथमा, अनि सेकेन्ड चाहिँ आरजे सागरसँग जाँदा नर्थ सिक्किममा भएको, तर यति बिग्ने स्नोफल चाहिँ भएको थिएन। तर फाइनली है हामी यता एसपी प्रवास भाइ, यता सञ्जय बुबु अनि म तिनजनाको चाहिँ साँच्चै हामीले जति जुन चाहिँ एउटा जोखिमपूर्ण यात्रा उठाएर दुःख कष्ट झेलेर है यहाँसम्म आइपुग्यो, तर वर्थ इटको यहाँ आइपुगेको चाहिँ यति यस्तो स्नोफल भएको चाहिँ
दामी दामी भयो, दामी भएको छ, दामी।
महसुस गर्दैछु गाइस। तपाईँले यस्तो भिडियोहरू महसुस गर्नुहोस्। वाह, ओके। र जस्तो हामी यो सरसर्बेनीको यो नुम्बर गेस्ट हाउसमा आइपुग्यौँ, त्यस्तै त्यति मजाको स्नोफल भयो, हेभी स्नोफल। ल यो लाइफमा चाहिँ मैले थर्ड टाइम महसुस गरेँ, ओभरै बब्बाल मजा आयो है। I hope कि तपाईँले नि इन्जोय गर्नुभयो होला है। 2 दिनको बाइक राइड, फेरि 2 दिनको ट्रेकिङ है। र आज चाहिँ एकदम मजाले यहाँ रेस्ट गर्ने अनि भोलि चाहिँ एकै बिहानै माथि दुधकुण्डतर्फ जानेछौँ। ल यो चाहिँ दुधकुण्ड ट्रेकको भनौँ या सोलुखुम्बु राइडको चाहिँ डे 4 एपिसोड साइड 4 या 5 हुनसक्छ है। र हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। यदि भिडियो मन परे, कन्टेन्ट मन परे, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सेयर एन्ड सब्सक्राइब पनि गर्नु नबिर्सनु है त। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु है त। Take care and love you all. ल त गाइज है, हेभी स्नोफल भएर लेयर लेयर भएर बसेको अवस्था, डरलाग्दो हिमपात हुँदैछ अझै पनि।
तिमीलाई मैले बाटोमा आउँदा कतिवटा चिज भनेँ भाइ, यो अहिले पसिना पर्यो
तपाईँ देख्नुहुन्छ माथि त्यो सिन्टेक्स है, सिन्टेक्स हेर्नुहोस् न, माथि सिन्टेक्समा माथि फुल्ली स्नो कभर्ड छ।
होइन,
अनि यहाँ मुनिपट्टि हेर्नुहोस् न, फेरि
पसिनाले केही खति गर्दैन जिउमा लाग्छ, के पनि पसिनाले यो छेउमा पानी परेको भए तिमीलाई साह्रो पर्थेन पसिना यो।
यहाँ मुनिपट्टि हेर्नुहोस् न, डोकोमा अम्बो पुरै हिउँले ढाकिरहेछ।
अब जति सक्दो आफ्नो यो बाटो मैले भनेको चामलिङ नेचर लभर यस्तो।
अम्बो खाना एकदम मजाले सादा खाना हाम्रो भाइले बनाउनु हो। भाइको शुभ नाम चाहिँ के हो? के हो? छिरिङ। एकजना सिङ्गर छ नि अपूर्व भन्ने, याद भयो? सेम रहेछ भाइ। लु मैले अघि के त कहाँ देखेँ कहाँ देखेँ भयो कि होइन, अपूर्व सेम क्या। ल खाना चाहिँ एकदम यहाँनिर रेडी भइसकेको छ है। बाहिर जाडो चाहिँ अत्याधिकै जाडो, एकदमै डरलाग्दो जाडो छ। सो अघि हेभी स्नोफल भयो अनि भोलिको वेदर कन्डिसन के कस्तो हुन्छ है, होप फर the best है। भोलिको वेदर कन्डिसन राम्रो रहोस्। हजुर चाहिँ
हजुर, म विराटनगरबाट।
तपाईँ कहाँदेखि?
हजुर,
विराटनगरबाट। तपाईँ नि माथि जानुभएको दुधकुण्डै है?
हो,
ए भनेपछि हाम्रो टोली बढेछ त अन्त, चारजनाको टोली भएछ।
त्यही त भयो भनेको, 2देखि 3, 3देखि 4 बज्यो।
सो ल भोलिको वेदर कन्डिसन राम्रो रहोस्, किन यत्रो दुःख यत्रो टाढोबाट हामी दुःख कष्ट झेलेर यहाँसम्म आइपुग्यौँ।
एउटा कुरो बाटो पनि चिन्दैन बाटो चिन्दैन नि।
अब भोलि त 4 घन्टाको पदयात्रा त होला है। मुख पनि लडबडे चिसोले गर्दा एउटा वर्डै क्या स्पष्ट प्रकारले बोल्नै पाएको छैन।
यो बाटो यहाँ यहाँ।
खाना चाहिँ अब मजाले खाने।